आज चाहिँ यतै हाम्रो काम पुरा छ, दाउरा सौरा चिर्नु।
धेरै काम छ नि, दाउराहरू बुटुल्नु पर्ने। यो चाहिँ फुलेको फुललाई यहाँबाट लगाउनु ल यसरी। ल आमा दिन्छु, लगाउ तिमी। लाउने फुललाई पानी लगाऊ, सबैलाई लगाउनुपर्छ है त्यहाँ नछोडी। ल नानी लगाउ लगाउ, अलिक यतातिर पनि लगाऊ, अलिक उता पनि लगाऊ। अब एकै ठाउँ मात्रै लगायो, सरेर लाउँदैन छोटेले। के गर्ने भाइ, म बोक्छु डोको। किन किन भारी बोक्नु? मलाई होस्, म बोक्छु, भाइलाई गर्नु हुन्छ। आमा बोक्छु, आमा। को बोक्ने? भाइ बोक्ने? किन? जुम जुम म बोक्छु। सब्जी टिप्नुहोस् है, म बोक्छु डोको, म बोक्छु नि। अब म बोक्छु, म बोक्छु भन्दा पनि दिँदैन। खोइ भाइ, हात चाहिँ समात्छु ल। दामी भएछ मकै। मकै त साँच्ची के दामी भएछ। यो सब्जी लुडे बुटुलमा छ ल। अब तल्लो गरामा जाउँ, तल्लो गरामा, तल्लो गरामा जाउँ। गान्डो आम्बो दामी भयो, कस्तो दामी भयो। कति पायो? थुप्रै पायो। खै डोको, खै लगाउ त यो डोकोमा लगाउनु ल। कस्तो भयो हौ? दामी भयो। के खानुपर्छ नानी? आमा बोक्छ रोप्नु रहेछ दामी। ए भाइ सब्जी ए भाइको के भयो? ए लु कम गइदिएर मलाई चाहिँ कामै नलाउने रहेछ नि त यो मान्छेले। यता हौ घर जाउँ न हौ अब सब्जी बोकेर चाहिँ। लु म हात पक्रिदिन्छु ल। अन्त आमा बोक्छु नि भनेको चाहिँ सुन्दैन। वाउ ए बा मनेकलाई लगिदिनुहोस् ल। अब हेर है, यहाँ हेर। वाउ डोकोमा ढाउँ ल। एक साइड काम गर्दा गर्दा भोक लागिसक्यो। रोपिराख्नु पर्ने छ तर 2-3 झ्यान चाहिँ फेरि क्या दादा।
हेलो।
एउटा जग्गा चाहिँ फिक्स चाहिन्छ सब्जी रोप्नेलाई पनि क्या हो।
ल।
छोजे जाउँ, पुग्यो। लु छोजे, तिमी काँटा बोक्छ, म बोक्छु, आमाको देऊ।
फोन गर्नु पनि भ्याएन त, फोन गर्नु पनि भ्याएन।
फोन गरेन भनेको गरेन अरे।
आमा तबल छ रहेछ नि। स्याङ
स्याङ स्याङ त्यो छिरेमा
शङ्कर शङ्कर बजीको शङ्कर त अघि नियम न हो।
सिमकार्ड बुद्धिको अन्त गो त बुद्धिलम आयु आलु रे मुसोन का ओ गो त खा आदो
अबै सतेत सिमे नियम है, एकदम सिमे नियम।
का सोचो त गो त आदु कमसमले
शङ्कर चाहिँ अघि नियम ल पछि ढेसाउँदा ढेसी
बेसी त के खोलिँदैछ
यही पेट हो।
हामी त साइन गराउनु मात्रै हो।
यो
ए
यो आमाको लागि ल्याइदिएको अरे दुई भाइले।
आमामाम
बस्दै
झिङ्गे माछा, झिङ्गे माछा।
Local prawns wow.
यहाँ यताकै झिङ्गे माछा यी क्या यी यी
केटाहरूले रातिले त साँच्चै ल्याएछ नि।
ल्याएछ गयो।
म पनि छक्कै परेँ।
यी यो यस्तो मात्रै फ्याँक्नुपर्छ हौ।
त्यो दुइटा त खाँदिनँ म त।
को
सोध्छिन सोनाम।
त्यो फिस होइन अरे।
अन्त अर्को फिस त छैन त।
यहाँ पाउलेको पो रहेछ नि त्यो।
स्यु मलाई के थाहा
ए कुमार बाजे यहाँतिर हल्लिँदा थियो, कहाँ गयो? घर गएन?
अह गयो त काको।
ए
कहाँ ओसान
रापगेन बस्नु हौ। केटाहरूले थोरै आमाको लागि कोसेली ल्याएछ राति। कति बजी आइपुग्यो तिमीहरू?
10 बजे 10
10 बजी आया?
होइन हौ, पुरै उयोहरू पनि पाएछ त नि।
11 बज्नु
साँच्चै ठुल्ठुलो माछा पनि ल्याएछ त कोही त, अन्त ठुल्ठुलो छ त कोही।
के कुवामा ए कुवामा त फेरि लाउनु हुँदैन नि त, नत्र त जानुहुन्छ नि।
कुवामा लाउने माछा खोज्नु जानुपर्छ ल रापगेन एक दिन यो ठुलो कुवामा।
चिया बनाएर दिइहाल्नु। अँ त्यहाँ चाहिँ घरि के गर्नु भन्छ घरि। वा यस्तो चिया त पाएको थिएन होला है त्यसो होइन बोजू।
वा त्यत्तिकै राख ल त्यो। वा माइन्ड ब्लोइङ चिया हो त्यसलाई, माइन्ड ब्लोइङ चिया भन्छ,
माइन्ड ब्लोइङ, यो चाहिँ रङ नै माइन्ड ब्लोइङ थियो नि त।
माइन्ड ब्लोइङ चिया भन्छ त्यसलाई।
रङ के भन्छ
यहाँ इङ्ग्लिस कसैले बुझ्दैन, नेपाली मात्रै छ। नेपाली चढेर नि लेप्चा हो।
के भन्छ?
त्यहाँ त्यही माथि पनि
ल्याङ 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 भन्यो भने त हामीले के भन्नु, केही त बुझ्दैन। चिनी लगा भनेको दागिन त चिनीको खान्छ।
ओइ स्कुल जाँदैन।
त्यसले खान्छ म।
रिटायर आर्मीलाई पनि दिइहाल्नु त चिया।
रिटायर आर्मीलाई यहाँनिर भाउजूले यतिको चिया त दिएको थिएन, हेर है तर्सरी दिएछ।
धन्यवाद। मिठो चिया।
मेरो एक मात्र देवर भनेर तर्सरी दिएको छु है, तर्सरै खा है।
चिया दुई खालको हुन्छ चियामा, कस्तो कस्तो चिया।
यो काकाले खाने, यो हामीले खाने।
अब यो दुधको चिया हुरुक्कै बरु भात टिटिकप पनि सब
काटी
यो त अन्त लोकल प्रन्स त एक नम्बर।
लोकल प्रनहरू चाहिँ सबसे दामी। के भन्छ हौ, प्रोटिन त होइन होला, के भन्छ हौ हामी जान्दैन त्यो अर्ग्यानिक
सक्दैन, फेरि खुट्टा छटपट छटपट गरेर छैन, कता साह्रो चटपट गऱ्यो भने त कता निन्द्रै आउँदैन।
किन भने नि बोजू?
अमला चिया देख्दो रहेछ त्यहाँ।
दुख्दो हो भन्यो
हुन्छ। ओ
भइगयो त ऊ।
एक कराई नै ल्याएको ल्याउनु दुई भाइ त कराई हो ल।
ए थोरै हो ल, तर खानु चाहिँ यस्तै मिठो
म जानु अघि
यो त
नि, ठुलो भन्दा चाहिँ।
पो
त्यही त
खै उयो टुरु देखेन त।
छोरा खान्छ नि
हो रङ अर्कै भइगयो त।
हामी चाहिँ भाग्य मानिन। ओइ चिते पनि छ त, उत्तानो चित भइरहेको छ कोही त।
ए ऊ चाहिँ माथि नै सुत्नु गएको थियो।
सुकेको डल्ले बल्ले बल्ले यही ठाउँ
कराउँछ बलले पिरो
पिरो अन्त डल्ले
पिरो
दिनु पर्यो मलाई सुकेको डल्लै यहाँ लगाउने।
दिइहाल्छु। मटन मिट खानु ल रापिन गएर
नखाने अन्त चिकन त छैन खै मैले 300 रुपियाँ त 8
दिने दाजु दिने
त्यो पनि पाएन। न चिया खान्छ भात
खान्छ सोनाम छ कहिले ए नभए दिनु
खान्छ खान्छ कि खाँदैन?
तर चिया रोटी सानो चिया त आमा
होस् होस् भात।
ढिलो।
दिनु हौ। दाजुभाइ चाहिँ उयो भन्छ के त मेरो यहाँ लगाउने गइसक्यो त।
छैन गयो सबै। त्यति खायो पित पित खायो त दे. अलिक सानो दिन्छ
मैले
आज बाख्रा हटाएर धेरै ढुक्कै नै भयो। मिठो त दे. यो ताना सानो बिबी खाना, बिबी खाएको बिबी खानु, यो बिबी मिठो हुन्छ हौ। हो बिबी हो नि। नानी खियार्दैछु।
कस्तो कस्तो चिजहरू खुवायो नि।
टेस्ट गर्नु भन्छ, टेस्ट
खाएको चाहिँ नदेखानु।
खाना कस्तो भएछ?
डुबो दामी।
रात पनि कस्तो भयो भनिदिइहाल्नु।
बजाइदिनु।
झिङ्गे राख्नु झिङ्गे
हजुर होइन, यो त एकदमै भनेको छ कि
ए झिङ्गे
केही हुँदैन, सबले बनाउने केही हुँदैन।
झिङ्गे कस्तो भयो झिङ्गे?
झिँगे बहुत दामी टेस्टी छ।
हिन्दीबाट भनिदिनु त, हिन्दीबाट के भन्छ टेस्टीलाई?
हाँ? हिन्दीबाट
अँ
अच्छा है, बहुत बढ़िया बनाया।
बहुत बढिया अरे। ओ खाएर पनि देखाइदिनु त एक।
अहिले इँटाले गर्दा अलिक त्यस्तो
अँ लु काकाले ल्यायो।
फेरि माथितिरको मन पराउँदैन
साँच्ची मिठो भएछ नि झिङ्गे। राति आज पनि जाला जस्तो भयो त हौ नाइटमा।
खदाको टाकटुक नै सक्दिनु भयो।
झिङ्गे पकाउने मान्छे कमाल हो। अलिक नाक पनि फुर्क्याइदियो न।
हो नि अन्त होइन के होइन, अहिले यसलाई फ्याङ्ग बनाएर हुन्छ भन्दै त राख्यो होइन।
खै काकालाई म अर्ग्यानिक झिङ्गे सकाउँ।
ल काकाको भेष र झिङ्गे त एउटै कलरको भएछ।
चम्ची छ, चम्ची छ।
चम्ची यी हातले टिप्दै खानुपर्छ खासमा चाहिँ, स्वाद चाहिँ हातले टिपेर खानु।
ओइ भिलेजमा चाहिँ काका आज अर्ग्यानिक झिङ्गे पाकेको छ
यो कहाँ राति ल्याएको
यो रातिको।
उसले त ट्याक्क टाउको फेरि फ्याँकेछ त उयो।
हरियाको है,
कुन चाहिँ बाटो यो चाहिँ नानी हौ।
लु काका एक कस्तो भएछ भनिदिइ हाल्नुपर्ने अर्ग्यानिक झिङ्गेको टेस्ट।
ए
छातपिट पनि गर्नु बिर्सेछ।
हामीले अघि गरिसक्यो खाइसकेर। आमा र म चाहिँ आमा छोरीलाई स्कुल पुग्नु जाने। भन्दै लु खाँदै गर ल। आज चाहिँ हामीलाई दाउरा काट्ने खेताला छ।
छोजे
छोरी चाहिँ स्कुल गएको।
गएको काँटा बोकेर, भाइ स्कुल गएको काँटा बोकेर नदिने अघि अन्डा ल्यायो।
ल वाउ, तिमी आएपछि त यहाँ त फुलको रौनकै अर्कै भएको छ त पन्दी।
दिएकै अन्डा। घरको पनि रौनक हेर्नु न यहाँ।
छोरी गयो स्कुल।
छोजे
अँ वाउ, चिटिक्कै पारेछ त।
रोपिदिएको। तपाईँलाई दाउरामा आउनु अरे ल। अरू सबै त्यो त हेर्दै पनि भयो। यो चाहिँ भाँचिदिएछ, भाँचो चाहिँ बिहान चाहिँ लडिरहेछ। तपाईँले पनि त अरू दाउरा चिन्नु गयो कि चिया लिएर आउनु अरे ल, बनाइदिन्छु लगिदिनु ल। ल फाइनली अब चाहिँ म चाहिँ यहाँको काम चाहिँ सबै सकेँ है। बिहानको लगभग 12 बज्यो नि त। फुलसुल रोपलाप सनाक सिनिक जुठो भाँडा धोइधाइ खेतालालाई चिया सिया बनाएर पठाएर म चाहिँ घरतिर जाने। बेलुकालाई खाजा माथि चाहिँ अझै मान्छे छैन नि त, भाउजूहरू पनि नानीको इन्जेक्सन है, फर्स्ट इन्जेक्सन साइनी भाउजू जानुभएको छ, छोजेन स्कुल, त्यही भएर चाहिँ अब म घरतिर लागेको। रवाना रे बोजू, म रवाना रे त, म त घर रवाना रे त फेरि। अँ माथि नै पकाउनु अरे सिमी मन खाइदियो मेरो फुल।
के मजाले चढ्यो। लु दाउरा सौरा काटेर पनि आएको त यहाँ त एप्पल पो क्या मिठो नि अङ्कल।
एकदम सरिफा।
वाह कस्तो मिठो हुँदो रहेछ। पाक्यो झन् यस्तो मिठो हुन्छ कि।
तिनवटा पाकेको छ।
पाको खाइदिउँ भात दिउँ
पाको पाको अलिकति रसै भयो कि अब हुन्छ हौ है यतिको त।
हुन्छ हुन्छ के हुँदैन। वाह।
अनि।